हेलो हाई सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। यति बेला पोर्चुगलमा चलिरहेको चर्चा परिचर्चा छ फ्यामिली रियुनिफिकेसन सम्बन्धी है। टोटल्ली बन्द भयो भनेर हल्ला भइरहेछ। टिकटकमा, विभिन्न सामाजिक सञ्जालमा, विभिन्न ठाउँबाट चाहिँ भ्याइ नभ्याइ मान्छेहरूले हालिरहेको छ। के पक्कै बन्द भएको हो त कि के हो त भने म तपाईँलाई सबै कुरा बताउँछु, मैले जाने अनुसार बुझे अनुसार। र फ्यामिली रियुनिफिकेसनको लागि आइमाको लागि डेट लिनुको लागि तपाईँले कुन लोयर हाल्नु भएको थियो भनेर धेरैले क्वेसन गर्नुभएको छ। त्यो पनि म तपाईँलाई अन्तिममा कुन लोयर हालेँ र के कति लगानी लाग्छ र कति दिनमा डेट आयो र तपाईँलाई म त्यहाँ जानको लागि एड्रेस पनि राखिदिनेछु। सर्टकटमा म भिडियो कन्टिन्यू not edited हाल्दैछु, मसँग टाइम छैन, म ब्रेक टाइममा भिडियो बनाउँदैछु। सबभन्दा पहिला त यो फ्यामिली रियुनिफिकेसनको लागि फ्यामिलीहरूको लागि 8 वर्ष बन्द गरिएको हल्ला छ, यो चर्चा पनि चलेको हो। तर यो यहाँको लोयरको प्रमुख र आइमाको प्रमुखले चाहिँ दुईजना बिच भएको भलाकुसारी एउटा सल्लाह सुझाव र यहाँ गभर्मेन्टमा पनि चलेको थियो यो चर्चा र यो चाहिँ संसदमा मिटिङमा चाहिँ लाने सल्लाह छ, पारित हुन्छ हुँदैन के हो कसो यो पछिल्लो अपडेटमा आइहाल्छ। र कन्फर्मै बन्द भएको चाहिँ होइन। जुन 4 गतेको गुगलमा प्रस्ताव गरेको थियो फ्यामिली रियुनिफिकेसनको लागि चाहिँ केही ग्रिन लाइटहरू अन भएको छ भनेर आइरहेको थियो। फेरि 9 तारिक चाहिँ 8 वर्षको लागि बन्द गर्ने भनेर यो खालको केही झलकहरू देखियो, तर टोटल्ली बन्द चाहिँ हुँदैन। बरु तपाईँले के गर्छ भने यो डिपोर्टेसनको केस चलिरहेको छ, यसलाई कडाइ गर्दैछ, डकुमेन्टहरू रिसबमिटमा आएको छ, जो जसको फाल्ता आएको थियो र फाल्ता बुझाउनु नसक्नेहरूको लागि चाहिँ टोटली नै तपाईँहरूलाई हटाउने कोसिस गर्दैछ। र डकुमेन्ट सबमिट गर्नुभएको छ र तपाईँको डकुमेन्ट पुगेको छैन भने पनि तपाईँले लेटर आएको हुनसक्छ। तपाईँले आइमाले पठाएको डकुमेन्ट के के थियो, कुन डेटमा के के मागेको थियो, त्यो चिजहरू तपाईँले सबमिट गर्नुभएको छ भने, कुनै साइबरबाट तपाईँले डकुमेन्टहरू सबमिट गर्नुभएको छ भने तपाईँको नपुगेको पनि हुनसक्छ है, कति नगएको हुनसक्छ। त्यही भएर फेरि एकचोटि तपाईँको त्यस्तै फाल्ता डकुमेन्ट आएको छ भने पुनः तुरुन्तै त्यो डकुमेन्टहरू बोकेर आइमामा तपाईँ एडमिट हुनुहोला। तपाईँको त्यसपछि त्यो सबै प्रुफ भइसकेपछि तपाईँलाई ग्रिन लाइट दिन्छ। अहिले जुनको अन्तिमसम्ममा यो 4 लाख पेन्डिङ केस थियो, जुन तपाईँको सेपबाट चाहिँ आइमामा आउँदाखेरि यत्रो धेरै पेन्डिङ केस थियो, यो केसलाई जुनको अन्तिममा सिद्धाउने भनेर चाहिँ यहाँको आइमाले पहिलादेखि भनिआएको थियो। उनीहरूको एउटा सिद्धान्त नै थियो, यतिमा चाहिँ सिद्धाउनुपर्छ भनेर उनीहरूको टार्गेटै थियो, यो सिद्धिन्छ। अनि बाँकी अरू केसहरू रहेको छ, त्यो केसहरूको लागि जस्तै यो टिआरसी रिन्यूको लागि धेरै पेन्डिङमा छ, यसको लागि कसरी गर्ने भनेर विभिन्न नयाँ नयाँ ब्रान्चेसहरू ओपन गर्दैछ विभिन्न ठाउँ ठाउँमा। जति पनि इमिग्रान्टहरू हामी छरिरहेका छौँ, हामीलाई समस्या नहोस् भनेर ठाउँ ठाउँमा ब्रान्चेसहरू खोलिँदैछ। यो चिजहरू छ, बन्द हुने होइन। अब सिस्टमेटिक तरिकाले चाहिँ लाँदैछ यहाँको आइमाले, बन्द हुने होइन है। केही समयपछि फेरि केही दिनपछि केही अपडेटहरू आउन सक्छ, त्यो अपडेट आएपछि म फेरि पुनः तपाईँलाई भन्ने छु। र टोटल्ली बन्द होइन, ब्रान्चेसहरू ओपन गर्दैछ। अनि धेरै साथीहरू हामी पोर्चुगलमा छौँ, फ्यामिलीसँग भेट नभएको धेरै नै भइसक्यो। कतिले आमाबाउ ल्याउनु चाहनु भएको छ, कसैले आफ्नो श्रीमती, कसैले आफ्नो श्रीमान, कसैले बालबच्चा। त्यसको लागि डेट पाउनुको लागि धेरै गाह्रो छ, आफैले लिनु सकिँदैन। कुनै हाम्रो नेपाली दलालहरू पक्रियो भने उनीहरूले लोयरकोबाट डेट लिने, लोयरकोबाट डेट लिएर चाहिँ फेरि तपाईँलाई दिने। अनि महँगो पर्नुको कारण त्यो 1000, 1200, 1400, 1500 भन्दो रहेछ। मैले चाहिँ डाइरेक्ट लोयरकोमा बुझ्नु गएको थिएँ। बुझ्नु जाँदाखेरि त्यहाँ मेरै नभए पनि अरूको कसैको त्यहाँ डेट लिइदिएको थिएँ। र सुरुमा 300 रुपियाँ लिन्छ आइमाको डेटको लागि, तपाईँले सुरुमा प्रस्ताव गर्नुहुन्छ 300 रुपियाँ लिन्छ। अनि तपाईँको आइमामा डकुमेन्ट सबमिट गर्नको लागि फेरि तपाईँले 300 रुपियाँ लिन्छ, जम्मा 600मा चाहिँ तपाईँको काम हुन्छ। र सुरु गरेको 3 महिनाभित्र चाहिँ त्यो लोयरले डेट निकालिदिएको थियो, तर लिस्बनभित्र होइन, लिस्बनदेखि अलिकति टाढो बाहिर ठाउँमा चाहिँ तपाईँलाई लिइदिन्छ। विशेष त डेट पाउनु पऱ्यो, त्यही भाग्यको खेल भन्नु पऱ्यो, भाग्यमानी भन्नु पऱ्यो। यति बेलाको अवस्थामा जताततै डेट रियुनिफिकेसनको लागि डेट छैन, त्यही भएर लोयरलाई हाल्नुभयो भने अलिकति स्ट्रङ लोयर, काम गरिरहेको, कस्तो काम गरिरहेको छ भनेर त्यो बुझ्नुहोस्, अनुसन्धान गर्नुहोस्। मैले यही लोयर हाल्नुहोस् भन्दिनँ, तर तपाईँलाई विश्वासिलो लोयर कुन लाग्छ, कसले यस्तो काम गरिरहेको छ, सबै लोयरले यो डेट झिक्ने कामहरू गर्दैन। त्यही भएर जुन लोयरले गरिरहेको छ त्यो लोयरकोमा जानु होला। मैले चाहिँ आरएस नजिकै मिगल भन्ने लोयर छ, त्यो लोयरलाई चाहिँ युज गरेको थिएँ। उसले नभन्दै डेट पनि झिकिदिएको छ साथीको। त्यो एड्रेस चाहिँ तपाईँलाई म यो मासतिर जानु होला, यो एड्रेस बोकेर तपाईँहरू जानुभयो भने त्यहाँ बिहानै गएर लाइन बस्नुपर्छ, दिनमा 100 टोकन बाँड्छ, 100 टोकनमा पर्नुभयो भने तपाईँले डेट त्यहाँ लोयरसँग भेट्नु पाउनुभयो, लोयरलाई नभेटे पनि त्यहाँको असिस्टेन्टहरूलाई के को लागि आएको, के सम्बन्धी भनेर तपाईँको डकुमेन्टहरू के के चाहिने हो, यो चिजहरू तपाईँले रिक्वायरमेन्ट पुरा गरेर आइज भनेर भन्छ। त्यसपछि फेरि तपाईँ जानुपर्ने हुन्छ। अनि तपाईँलाई कसैलाई के को समस्या, कसैलाई के को समस्या, आफ्नो आफ्नो समस्या बोकेर गइसकेपछि तपाईँको समस्या बोकेर जानु होला। त्यसपछि त्यहाँ डेट उनीहरूले झिकिदिन्छ र तपाईँको के को काम हो त्यो काम पक्का गरिदिनेछ। यो लोयर चाहिँ मलाई चाहिँ विश्वासिलो लागेको छ। म यही जानुहोस् भन्दिनँ, तपाईँहरू जुन लोयर विश्वास लाग्छ त्यही लोयरमा जानु होला भन्दै अहिले म छुटेँ। अर्को भिडियोमा भेटौँला। सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you so much.